देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। देश सोच्नुहोस्। I'm sorry, म भावुक बने, सो सरी। भित्रबाट आज देश विदेशबाट भेट्न आउनु भएको छ होइन, हेर्न आउनु भएको छ। म एउटा सानो मान्छे हुँ, म एउटा सानो मान्छे हुँ। तपाईँहरूले मलाई असाधारण ठानिदिनु भएको छ। This is my happiness. र एक दिन मर्नु पर्दा पनि तपाईँहरू देशकै निम्ति मर्नुपर्छ भन्ने म प्रेरणा दिन चाहन्छु। धन्यवाद। अब यो देश विदेशबाट कति धेरै मलाई माया गर्नुहुन्छ, त्यो सम्झेर हो क्या, हर्षको एउटा सन्देश भनौँ न। पनि वृक्षारोपण गर्नलाई आउनुभएछ। अब तपाईँहरू मिस धरान भन्ने एउटा प्रतियोगिताको चाहिँ प्रतिस्पर्धीहरू सबैजनालाई म बेस्ट विसेस भन्न चाहन्छु। तपाईँहरू अत्यन्त सुन्दर मान्छे हाम्रो धरानको होइन, तपाईँहरूको मन पनि त्यस्तै सुन्दर हुनुपर्छ होइन। आउटर लुकले मात्रै होइन, भित्रबाट होइन, इनर क्वालिटिज पनि तपाईँहरूको त्यत्तिकै राम्रो हुनुपर्छ। म त के भन्छु भने अब हामीले यो वृक्षारोपण गर्दैछौँ, त्यसमा तपाईँहरू वृक्षको तपाईँको चाहिँ बिरुवासहित आउनुभएको छ। धरानलाई सफा सुन्दर हराभरा सबै थोक भएको सहर बनाउनुपर्छ। यसको लागि चाहिँ मैले चुनावमा उठ्दै गर्दा 5000 बिरुवा रोप्छु भनेको, यसो हिसाबले त 1 करोड बिरुवा रोप्ने रहेछ। 5000 त होइन, 10,000 कटिसक्यो यसपालि है। अझै अब बर्सातको मौसम बाँकी नै छ, त्यसले गर्दाखेरि अब 1 करोड बिरुवा रोप्छौँ हामी। तपाईँहरूले पनि रोप्नुहोस् है, 5-10 करोड बिरुवा रोपौँ यहाँ। र मैले बारम्बार भन्ने गरेको छु, फेरि एकचोटि भन्छु म, हिउँदमा आउँदाखेरि पनि यो खोलामा पानी हुनुपर्छ है। यो खोलामा हिउँदमा चैत वैशाखमा आउँदा पनि कलकलाउँदो रसिलो पानी बगिरहेको हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले वृक्ष रोप्नुपर्छ। नमस्ते झरनामा चाहिँ पानी हुने चैत वैशाखमा, सर्दोमा किन नहुने? What is the reason भन्दाखेरि the reason is हामीले जलाधार क्षेत्रलाई मेरो तेरो भनेर भित्ता नापेर के अरे नापेर छैन काटेर खान खोजिराखेको पनि देखिरहेका छौँ। त्यस्ता मान्छेहरूलाई पनि हामीले खबरदारी गर्नु छ। र यो क्षेत्रमा घना जङ्गल बनाउनुपर्छ, घना जङ्गल बनाउनुपर्छ, फलफुलको बिरुवाहरू यतैभरि रोप्नुपर्छ है। कसले खान्छ भन्नेसँग सरकार नराख्नुहोस्, जोसुकैले खाओस् फलोस्। हाम्रो काम भनेको रोप्ने, फुलाउने, फलाउने। कसले टिप्छ, कसले खान्छ, that is not our concern. यसरी धरान अगाडि बढ्नुपर्छ अब। र यो एउटा हाम्रो चाहिँ सङ्कल्पलाई तपाईँहरू जस्तो किशोरीहरूले, अब यहाँ जति पनि देख्दैछु म मसिना भान्जीहरू आउनुभएको छ, छोरीहरू आउनुभएको छ है। तपाईँहरू जस्तो मान्छेहरूले अब यसलाई चाहिँ नै अझ चाहिँ नै आर्टिस्ट होइन, तपाईँको चाहिँ नै एउटा चाहिँ नै artfully, I mean to say, तपाईँहरूले अलिकति कलात्मक तरिकाले यसलाई प्रस्तुत गर्नुभयो भने अझै राम्रो हुन्छ है। आज तपाईँहरू यो वृक्षको चाहिँ नि बिरुवासहित उभिनु भएको छ, कसैले के को बिरुवा, कसैले के को बिरुवा लिएर उभिनु भएको छ। तपाईँहरू एउटा होइन बिरुवा लिएर उभिनु र त्यसको एउटा फोटो मात्रै खिचेर फेसबुकमा, अब फेसबुकै जमाना छ, लगाउँदा मात्रै पनि धेरैले हेर्छ क्या। किन हेर्छ भन्दाखेरि तपाईँहरू मोडल हो नि होइन। यो को हो model, who is a model भन्दाखेरि मोडल भनेको चाहिँ एउटा सो पिस हो है। है यस्तो हुनुपर्छ भन्ने होइन कुराको एउटा चाहिँ नि प्रस्तुत।
गर्ने मान्छे एउटा तपाईँको चाहिँ प्रस्तुतिकर्तालाई चाहिँ हामी मोडल भन्छौँ है। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना सफल बन्नुहोस् यो उसमा। अब त्यसो भन्दाखेरि यो कन्टेस्टेन्टमा सबैजना विनर त हुनुहुन्न पक्कै पनि होइन। यति मध्येमा एकजना विनर हुन्छ होइन, एकजना रनर अप होला होइन, फर्स्ट सेकेन्ड यसरी चाहिँ जान्छ होला। तर तपाईँहरू सबैजना उत्तिकै राम्रो मान्छे, उत्तिकै ब्युटिफुल होइन हुनुहुन्छ, उत्तिकै इन्टेलिजेन्ट हुनुहुन्छ, उत्तिकै तपाईँको चाहिँ नि सबै गुणले सम्पन्न हुनुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यसले गर्दाखेरि म यस्तो त्यस्तो भनेर चाहिँ नि गर्ने छैन। तपाईँहरू सबैजना विनर्स हो है, सबैजना विनर्स हो। तपाईँहरूको सोच विचार सुन्दर हुनुपर्छ है। र यो चाहिँ एउटा सुन्दरताको मात्रै नभएर ट्यालेन्टको पनि प्रतियोगिता हो है। फेसियल्ली पनि तपाईँहरू कति धेरै सुन्दर हुनुहुन्छ, साँच्ची हो, I appreciate है। भित्रबाट अन्तर्हृदयबाट पनि तपाईँहरू सुन्दर हुनुहुन्छ भन्ने नै मलाई विश्वास छ। र भित्रबाट तपाईँ सुन्दर हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा चाहिँ फेरि तपाईँको व्यवहारमा भर पर्छ होइन, तपाईँको बोलीमा भर पर्छ है। What you think, what you speak and how you deal with the people, that shows your internal inner beauty. So internally तपाईँहरू ब्युटिफुल हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा चाहिँ मैले भने, how you think, what you think, how you speak, what you speak, and how you deal with the people, that determines whether you are internally beautiful or not. त्यसले गर्दाखेरि आजदेखि उपरान्त तपाईँहरूलाई पनि म एउटा प्रेरणा के दिन्छु भने, मेरो एउटा गीत छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै निम्ति देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ, देश सोच्नुहोस्। I'm sorry, म भावुक बने, सो सरी। म तपाईँहरूलाई प्रेरणा दिन यहाँ आएको, आफै भावुक बने। जोस् कति धेरै मलाई भित्रबाट खुसी लाग्छ मलाई आज देश विदेशबाट भेट्न आउनु भएको छ होइन, हेर्न आउनु भएको छ। म एउटा सानो मान्छे हुँ, म एउटा सानो मान्छे हुँ। तपाईँहरूले मलाई असाधारण ठानिदिनु भएको छ। This is my happiness. देश सोच्नुहोस्, देशकै लागि कर्म गर्नुहोस् र एक दिन मर्नु पर्दा पनि तपाईँहरू देशकै निम्ति मर्नुपर्छ भन्ने म प्रेरणा दिन चाहन्छु। धन्यवाद।
यता यहाँ खाली छ, यता पर। लु यता पसौँ त रोप्नेहरू बिरुवा।
लु जानुहोस् ल, रोप्नु आफ्नो के अरे बाजे बोजूको नाम होइन, जो चाहिँ नि हुनुहुन्न नि अहिले होइन, बाजे बोजूको हुन्छ, परिवारको सदस्य कोही खसेको छ भने उहाँहरूको नाममा रोप्नु
भावुक पो हुनुभयो त उपस्थिति देखेर।
हो। अब म एउटा सानो मान्छे, अब उपस्थिति त धेरै पहिल्यैदेखि देख्दै आएकै हो, तर कस्तो भने अब यो देश विदेशबाट यति धेरै मलाई चाहिँ नि होइन माया गर्नुभएको छ। लु तपाईँहरू आउनु हुँदै रहेछ, यतैतिर छ, रोपिँदैछ है। ल अहिले पो आउँदै हुनुहुँदो रहेछ। खाना खाएर आउनुभएको हो?
ए हुन्छ, अब यतै बस्दै गर्नुहोस्, म एकछिन पुगेर आउँछु है त। ल हुन्छ, त्यता माथितिर हुँदैछ हाम्रो वृक्षारोपण हुँदैछ। नमस्ते हजुर।
हामी त एक भारी लिएर आउँदैनस्।
हो ल, अब त्यता भाइहरूले झाडी फाड्दै हुनुहुन्छ, त्यतातिर यसो रोप्नुहोस् है, है त। ल हुन्छ ल। अब यो देश विदेशबाट कति धेरै मलाई माया गर्नुहुन्छ, त्यो सम्झेर हो क्या, हर्षको एउटा संवेग भनौँ न, हर्षको। त्यस्तो विस्मात र दुःखको केही पनि छैन, सबै हर्षको हो, त्यस्तो छ। त्यो कुरा चाहिँ।
ए होइन, त्यो होइन, चुच्चो।
साह्रै सानो भएन यो। कहाँ जाने बाटो बनाउनु?
अलिकति बाटो फराकिलो त बनाउनु पर्यो नि त, यहीँ आउला भयो भने।
हामी बनाउँदैछौँ। यो
ठिक छ, हामी त माथि रोपेर
एकदम।
यो के को फुल हो दिदी भनिदिनु न, के को फुल हो?
हजुर, यो मखमली हो।
मखमली?
यो चाहिँ हामीले धनकुटामा होइन लकडाउनको बेला चाहिँ हाम्रो खाली जग्गामा धेरै लगाएको थियो।
हजुर
अनि पोहोरको साल चाहिँ हामीले चाहिँ आफै ल्याएर बेच्यौँ क्या, धरानमा आफै बसेर 80,000 जतिको लगभग सेल गरेको थियो। अनि त्यही बिउ राखेको थिएँ क्या मैले।
हजुर हजुर।
अनि आज चाहिँ यहाँ
तपाईँहरू कहाँबाट आउनुभएको?
म धरान सोह्रबाट।
सोह्रबाट? राम्रो फुल ल्याउनु भएछ बिरुवा।
हस्, thank you.
छौँ।
आफै बिरुवा लिएर आएर यहाँ
हजुर, आफूले हाम्रो पाँचजनामा हामीले आफूले बिरुवा लिएर आएको छौँ।
ठिकै तपाईँ संस्थाको एउटा अध्यक्ष नै हुनुहुन्थ्यो किराँत राई आयोगको होइन, तपाईँको यो जुन मेयर साहबको यो खालको अभियानहरू भइरहेछ होइन, कस्तो लाग्छ तपाईँको यो धारणा के हो यो विषयमा?
एकछिनै म यता गएँ।
होइन, उहाँको
अब यो हामीले गरेको फोहोर हो, यो हाम्रै फोहोर हो, कसले गरेको होइन, हामीले गरेको भनेर तपाईँले यो पहिलो सहभागिता हो भन्नुभयो, नैतिक समर्थन तपाईँको विगतदेखि नै सामाजिक संस्थाको
त्यो डेढा।
भयो।
जुत्ता त नलाई आउनुभएको छ त मेरो
जुत्ता तल बित्छ कि भनेर खोलिराखेको, ल्याउँदा पनि हुने।
त्यही त यतै लिएर आएको हो कि।
तपाईँ त जुत्ता बेगर पनि हिँड्नु सक्नुहुँदो रहेछ हौ, म त सक्दिनँ त हौ।
पानी छैन मेरो छन चाहिँ, तै पनि अब के अरे साह्रै बिजाउँछ है।
अलिकति यहाँ मेसर अलि यता यो बाटो क्लियर गरेर बस्नुपर्छ ल।
स्पिकर छैन।
यता।
झोलुङ्गे भएको छ, दिनमा तपाईँहरू आइदिनुहोस् है ढुङ्गा बोक्नु। अटोमा यो झोलुङ्गे।
यो अम्बक सम्बकको बिरुवा यहाँ छ छैन? के भाइ हो? के अरे केही बिरुवा छन् यहाँ? यो बिरुवा भाइ हो, ऊ त्यतातिर पनि रोप्नु, त्यो छ नि, त्यो झाडी फाड्नु, त्यहाँ रोपिहाल्नु। ल ल,
सिमेन्टे राखेको मुनि छेउमा रोपेको
रोप्नु रोप्नु, त्यतै रोप्नु, आउनुहोस् आउनुहोस्, यतै तल रोप्दा पनि हुन्छ। त्यतातिर चाहिँ बाख्रा नचराउनु अरे भनेर भन्नु सुरुमा। ल भएन भने पछि यसो उ गर्ने।
त्यो माथि जुन ट्याङ्की छ नि त्यहाँ पनि पालेको छ, तिनीहरूलाई पनि सम्झाउनुपर्छ त्यो ट्याङ्की रुङ्नेहरूलाई नि।
त्यो ट्याङ्की पाल्नेहरू फेरि हाम्रै कर्मचारी,
दाजु त्यहाँ नानीहरू फोटो खिच अरे, फोटो खिच अरे नानीहरू।
अनि उ गर्नुपर्छ, भन्नुपर्छ।
लखेटेर लाएर खेद्न पनि हामी सक्छौँ। सितिमिति चाहिँ नगरून्, ती साथीहरूले चाहिँ हेलचाङ्ग्रै नगरून्। किन भनेर भन्नुहुन्छ भने म धेरै कुरा सुनिराखेको छु। मेयर भनेको तपाईँको चाहिँ यस्तो जागरुक धरानको धरान होइन, यहाँ हरेक जिल्लाका मान्छेहरू आएर चाहिँ तपाईँको चाहिँ मेयरको काम हेरेर गइराख्नु भएको छ। पाहुनाहरू धेरै गइराख्नु भएको छ। तिनीहरू सुकिला मुकिला लुगा लाएर मात्रै त्यहाँ बस्ने होइन। शनिबारको दिन आएर यहाँ राजनीतिक दलको घोडा बनेर मात्रै होइन, ती कर्मचारीहरू पनि अब भनेको स्वतन्त्र चाहिँ तपाईँको कर्मचारी राख्नुपर्ने अवस्था पनि आउँछ। खटाइ गर्ने कर्मचारीहरू अब चाहिँ त्यति टिक्ने अवस्था छैन। त्यति दायाँ बायाँ गरेछन् भोलि साथीहरू भने उनीहरूलाई पनि नगरपालिकामा चाबी लाउने, त्यो भन्यो मेयरलाई त दायाँ बायाँ गऱ्यो भने नगरपालिकामा तपाईँको चाबी लाउन पनि हामी आउन जनता आउन सक्छन्। त्यतिखेर चाहिँ सचेत हुनुपर्छ यी कर्मचारी भन्ने, त्यहाँका चाहिँ भनौदाहरू भन्ने, ती सबैले चाहिँ शनिबार शनिबार आएर श्रमदान गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। यदि दायाँ बायाँ गरेछन् र हेपिरह्यो भने जनता उठेर नगरपालिका होइन सडकै तपाईँको जाम गर्ने जनताले सक्छन् भन्ने कुरा कोहीले बुझिराखेको हुन्छ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दाइ भन्नुहोस् त एकैछिन दाइ, ल ओके ल।
त्यो विषयमा अब मेयर भनेको हाम्रो के अरे नगरपालिकाको पिता हो, उहाँ प्रमुख हो। अहिलेसम्म तपाईँको अहिलेदेखि होइन, यो एक महिना दुई महिना डेढ महिना भइसक्यो होला यो अभियान सुरु गर्नु भएको।
उहाँले जितेदेखि
जितेदेखि उहाँले अभियान गरिरहनु भएको छ। तर नगरपालिकाभित्र कर्मचारीहरू एकजना मान्छे पनि यहाँ नदेखिनु भनेको त यो त लजास्पदको कुरा आयो। त्यो कर्मचारी चाहिँ मान्छे होइन के? मेयर साहब प्रमुख मान्छे नै यहाँ आएर काम गर्दाखेरि के त्यहाँको कर्मचारी सबैभन्दा ठुलो हो? त्यसले गर्दाखेरि भोलि गएर उहाँहरूको जागिर उहाँहरूले तुरुन्तै त्यहाँबाट चाहिँ नि पोस्टिङ गराउनु पर्यो, त्यहाँहरूलाई अर्को ठाउँमा सार्नु पर्यो, पोस्टिङ गराउनु पर्यो। जो जो मान्छे मेयरको काम मेयरको कुरा सुन्दैन त्यो हामी जनताले हामी उचालेर निकाल्छौँ। त्यसलाई त्यो नगरपालिकामा बस्ने अधिकार छैन। उहाँहरूले विभिन्न के अरे पर्सेन्टेज मात्रै खोजेर हिँडेर हिसाब किताब गरेर त्यो टेबलमा बसेर काम गर्छन् भने मेयरको शिर उच्च हुने काम गर्दैनन् भने उहाँहरू त्यहाँ कर्मचारी तुरुन्तै त्यहाँबाट हट्नु पर्यो, अर्को कर्मचारी ल्याउनु पर्यो त्यहाँ। त्यसले गर्दाखेरि मेयरको मात्र काम होइन नि त्यो त। त्यहाँ त्यत्रो कर्मचारी छ, आज यहाँ खै त्यहाँको कर्मचारी खै, उहाँहरूको नाम के के हो, उहाँहरूको सबै नाम तथ्याङ्क निस्किनुपर्छ, जनता सामुने आउनुपर्छ। त्यो कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ तुरुन्तै। अब जनता उठेर जानु बेला भयो। त्यसले गर्दाखेरि उहाँहरूले पनि मेयर साहबलाई सघाउनु पर्ने अवस्थामा उहाँहरूले एक्लै यहाँ खोलामा तपाईँको यत्रो बोट बिरुवा रोपेको छ, ढुङ्गा उचालेको छ, उहाँले बुझेको छैन। भ्रष्टाचारी खालि पैसा खाने मात्रै योजनामा छन् कि क्या हो? त्यसले गर्दाखेरि मेयर साहबलाई चाहिँ नि उहाँहरूले सहयोग गर्दैन भने अब जनता हामी उठ्नुपर्छ। यो अभियान सुरु हुन्छ, हामी सबैले अब यो कारवाही अगाडि बढाउनु पर्छ। हामीले यहाँ सङ्घ संस्थादेखि लिएर व्यक्ति हरेक तपाईँको बुद्धिजीवी, हरेक ठाउँको तपाईँको देशभरिको मान्छे, अन्तर्राष्ट्रियको मान्छेहरू सबैले यहाँ सहयोग गरेको ठाउँमा उहाँहरूले चाहिँ आफ्नै कार्यालयभित्रको मान्छे नआउनु भनेको त लाज मर्दो यार। ल अहिले मेयर साहबको अगाडि के भन्दा नि हामीले यो प्रश्न गर्दाखेरि त्यो कर्मचारीहरू ठुलो हो कि मेयर साहब ठुलो हो? मेयर साहबको पालामा कोहीले मेयर साहबमाथि त्यस्ता खालको कुठाराघात काम गर्छ भने तुरुन्तै पोस्टिङ गराउनुपर्छ अर्को ठाउँमा। ल
अब दाइ जस्तै यो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ नि, 20 नम्बर 20वटा वडाको वडा अध्यक्षहरू अहिलेसम्म देखिनु भएको छैन, जनप्रतिनिधिहरू चाहिँ के भन्नुपर्छ?
जनप्रतिनिधिहरू यसपालि जितेर जानु भएको छ। अब यो आउँदो फेरि अब 5 वर्ष पछाडिको यो चुनावमा उहाँहरूको ब्ल्याकलिस्टमा नाम राखेर को को मान्छेले मेयर साहबमाथि कुठाराघात यस्ता खालको एक्लो सिङ्गल बनाउने खालको प्रवृत्ति गरेको छ, यो हामीले जनताले लेखेर राखेका छ मनभित्र। उहाँहरूले अब ढाँट्नु पाउँदैन।
चुनावमा यसो गर्छु उसो गर्छु भनेर हामीले ढाँट्नु पाउँदैन। अब यत्रो जनता छ, दुनियाँ संसारले देखिया छ। अब त्यो वाडा अध्यक्षहरूको काम छैन, ग्यारेन्टी हो। सबै स्वतन्त्रमा उठ्छौँ, स्वतन्त्रलाई के अरे चुनाव दिन्छ, वाडा वाडामा स्वतन्त्र उठ्छ अब उहाँहरूको विरुद्धमा। किनभने पार्टीमा उठ्दाखेरि त उनीहरूको के अरे विधान, उनीहरूको सिस्टम, उनीहरूको त्यो नियम पालना गर्दाखेरि त देशको विकास हुँदैन। त्यसले गर्दाखेरि सबै खाने पर्सेन्टेज भ्रष्टाचार अनि स्रोत नखुलेको पैसा जम्मा गर्ने, सहकारीमा राख्ने, सहकारी जति डुबायो भने कारवाही नगर्ने, उहाँहरूको भ्रष्टाचार अब देखियो। सहकारी नगरपालिका, हिजोको नगरपालिकाको मेयरहरूले चाहिँ दर्ता प्रक्रिया दिने, उहाँ पैसा डुबायो भने चाहिँ छैन, कारवाही नै छैन अरे। ल त्यो इलिगल हो कि इलिगल हो कि इलिगल हो त्यो। यत्रो तपाईँको बर्खाले के अरे पैसा डुबाएको छ, जनताको करोडौँ अरबौँ पैसा डुबिसकेको छ। त्यो पैसा कसले कारवाही गर्ने? उहाँहरूले त्यो बर्खाको पैसा दिलायो भने ठिक छ, नभए नगरपालिकालाई अबदेखि सहकारी दर्ता गर्ने बन्द गर्नुपर्छ। एउटै ब्याङ्कबाट चाहिँ काम चल्छ, ब्रान्चै ब्रान्च खोल्ने, सबै हाँगै हाँगा खोल्ने, के को किन दर्ता गर्नु पर्यो? ब्रान्च खोल्ने अधिकार पाउँछ ब्रान्च त्यसको। तर उहाँहरूले त्यो सहकारीलाई के गर्नुपर्छ भन्दाखेरि यति सम्पत्ति चाहिँ उसले लगानी गर्नु पाउने, त्यहाँ अन्य त्यो के अरे चेक जाँच गर्नु पर्यो, त्यसलाई चाहिँ निगरानीमा राख्नु पर्यो, त्यसलाई चाहिँ त्यो अफिसमा गएर हेर्नु पर्यो कतिसम्मको लगानी काम गरेको छ। तर सहकारी गुरु बुझ्दाखेरि स्रोत नखोलेको पैसा त्यहाँ लगेर राख्ने अनि उनीहरूले कारवाही नगर्ने, पैसा जति नेताले खम्मै खाने रहेछ अनि कहाँबाट हुन्छ, अनि कारवाही नगर्ने। यो कुरो अब अभियान सुरु हुन्छ। मैले मात्रै होइन, वाडा अध्यक्षहरूले नगरपालिकालाई मेयरलाई सहयोग गरेन भने जनताले अब अर्को छान्छ, यही बिचमा छान्छ। सम्पूर्ण जनता एक भएर एकजना मान्छेलाई चाहिँ हस्तक्षेप हुन्छ भोलि गएर चाहिँ वाडा अध्यक्षमा। उहाँहरूले ज्यान माया मारेर अगाडि बढ्छ। पार्टीहरू भोलि गएर चाहिँ विस्थापित होला। म त सिधा भनेको छु है, पार्टीहरू मेरो कुनै सुनियोजित कुरो चाहिँ छैन। तर किनभने यो देशको माया छैन, जनताको माया छैन, देशको विकासको माया छैन। तपाईँको यो पानी, अहिले यो पानी निकाल्दाखेरि तपाईँको एउटा विदेशमा एउटा उपकरण छ, यत्रो फलामको डल्लो छ, तपाईँको यहाँबाट हाल्दाखेरि तपाईँको जमिन मुनिबाट चाहिँ नि तल धरानसम्म निकाल्न सकिन्छ। त्यो उपकरण हामीलाई चाहियो धरानमा। म यही मिडियाबाट भन्न चाहन्छु, त्यो उपकरण, उसको नाम चाहिँ मलाई थाहा भएन, त्यो उपकरण धरानमा चाहियो। त्यो उपकरणले तपाईँको यसरी बाहिरबाट लानु पर्दैन, भित्र छेडेर लाने हो। तपाईँको कति गहिराइमा लाने हो, यो सबै त्यसले काम गर्छ। त्यसले गर्दाखेरि हामीलाई चाहियो। पर यो भित्ता छेडेर तपाईँको तम्बरको पानी पनि ल्याउन सकिन्छ। त्यसले गर्दाखेरि त्यो उपकरण हाम्रो धरानलाई देश सरकारले उपलब्ध गराइदियोस्, नभए अन्तर्राष्ट्रिय सरकारले हामीले धरानलाई चाहिँ नि सहयोग दियोस्, त्यो उपकरण सहयोग दियोस् हाम्रो मेयर साहबलाई, हाम्रो सम्पूर्ण के अरे नगरवासीहरूलाई म यो कुरालाई सार्वजनिक गर्दै उहाँहरूलाई पनि मनन गरौँ। हाम्रो जति पनि यो मिडिया सुनिराख्नु भएको जनता हुनुहुन्छ, उहाँहरूले पनि त्यो अब सुरुवात गरौँ। मैले चाहिँ मलेसियामा देखेको त्यो उपकरण चाहिँ अनिवार्य चाहियो यहाँ।
होइन उता गएर अलिक फोटो खिच्नु आउनु, यो जाली नभइकन हुँदैन क्या यहाँ, हुँदैन झन् है। ल आउनु आउनु आउनु, फोटो खिचौँ। तपाईँहरूलाई कतै फोटो खिच्नु मन लागिरह होला।
यो माथि जाली होइन, हेर्छ जाली पर।
ल हुन्छ खिचौँ। हो यो खिच्नुपर्छ, फोटो चाहिँ खिच्नुपर्छ क्या, काम त्यस्तै हो। फोटो
आउन दिदी, अहिले
होइन, फोटो चाहिँ खिचिहालौँ त।
फोटो चाहिँ रहने भनेकै फोटो हो।
ल फोटो
फोटोभित्रको पनि फोटो
सेल्फी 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 खिचिहालौँ त।
पर्दै गरेको पाइप राख्ने आइन्जेल फोटो खिचौँ।
हैट मामा फोटो त बेलामै खिच्नु पर्ने रहेछ हौ, उमेरमै खिच्नु पर्ने रहेछ हौ। मेयर साहबलाई फोटो खिच्ने सेल्फी खिच्नेको जनता, सेल्फी खिच्ने जनताले घेरेको अवस्था। मेयर साहबलाई झ्याप्पै।
मेरो सासूसँग कहाँ खिच्नु पाइन्छ होइन, मौकाले पो चान्स पाएको।
कहाँ खिच्न पाइन्छ, मौकाले चान्स पायो, आज तपाईँहरू आउनुभयो।
है। ल ल जाउँ, उ त्यो ढुङ्गाको रासमाथि बसेर खिच्नु त।
ल
ठिक छ, यता
पछाडि बसेर बसौँ न। फोटो चाहिँ खिचिराख्नु पर्ने छ बेलामा। यो हो नि त तरिका त। धरानको मेयर साहबलाई त केही छेकिहाल्नु भयो त। यो हो नि त तरिका।
ए ए ए ए खोइ बिरुवा ल्याउनुहोस् न, पाखाभरि रोपौँ। ल ल्याइहाल्नुहोस् बिरुवा रोपौँ, ल गइहालौँ। ए सबै त्यो के अरे झारु खोलेर चिल्लो बनाउनु होला।
वाह वाह,
ल ल हानु हानु, ल आउनुहोस्। यो हाम्रो सेल्फी डाँडा आजको लागि। लाग्नु नि। ल ल धन्यवाद, ल धन्यवाद। यस्तै छ हाम्रो के
यस्तै छ जिन्दगी यार मेयर साहब, जिन्दगी।
खोला बगरमा धरानी जनता है।
हामी पनि राई हो, तर
र यो तर फोटो अरे।
तपाईँ जस्तै मेयरमा उठेको हाराइहाल्यो।
ए हो, ओ तपाईँहरू ल ल है अब
70 जनाको ग्रुप लिएर आइयो दाइ। कटहरको बिरुवा ल्याएर दिएको छ त, रोपिदिएको छ।
ए ल
फल्यो भने सबै धरान ल्याएर बेच्नुपर्छ, पैसा कमाउनुपर्छ।
होइन पैसा नकमाउनु,
तर तपाईँ हामीसँग लागि नआएको होइन है, तपाईँबाट सिक्नु आएको।
बाँदरले खाओस्, बाँदरले,
के फुल मात्रै बेच्ने त?
ढेँडो बाँदरलाई हो।
मेयर साहब बिहान त भावुक हुनु भएको थियो, अहिले त हँसिलो हुनुभयो त। बिहान अलिकति हँसी भावुक हुनु।
म पनि खुसी छु, भयङ्कर खुसी।
के छ मेयर साहब आजको अवस्था अलिकति भनिदिनु न।
आजको अवस्था
शनिबार
त यत्रै छ, यी भरि छ।
यति भिडभाड छ होइन, आम्मामामाम, सङ्खुवा सभा तेह्रथुमबाट पनि मान्छे भेट्न आएर छ सरलाई।
को भत्किन्छ कि भन्ने पिर।
खै सर अलिकति ए सङ्खुवा सभाबाट पनि भेट्न आएर छ नि, सङ्खुवा सभा तेह्रथुमबाट पनि आउनुभएको रहेछ, विराटनगरबाट पनि आउनुभएको रहेछ।
हजुर ल हेरौँ हेरौँ। आहा बाट आउनुभयो।
उहाँहरू विराटनगर, ल विराटनगरबाट आउनुभएको अरे हो।
हस् हस्
ल ल ल विराटनगरबाट कहाँबाट आउनुभएको छ?
हस् हस् धन्यवाद।
हजुर।
फोटो तपाईँको भिडियोमा भइरहेछ।
ए त्यहाँ बस्नु, त्यहाँ बस्नु।
हामी चाहिँ इटरीबाट है।
हो त्यहाँ बसेर बोल्नु त।
भइरहेछ।
हामी सुन्दर हैजाबाट चाहिँ तपाईँको 50-60 जनाको नागरिक समाजको उपस्थित भएका छौँ।
यो भत्किन्छ है, भत्किन्छ यो।
ए किन मेयर साहबलाई भेट्नुलाई कि
हजुर, मेयर साहबलाई भेटेर मेयर साहबले गरेको चाहिँ जनताप्रति गरेको आस्थाका लागि चाहिँ हामी यहाँ आएका छौँ।
के खुसी हुनुभयो?
एकदम एकदम खुसी, सरसँग एकदम खुसी छौँ हामी।
हजुर
त्यसैले उहाँलाई कहिले भेटिन्छ भन्ने चाहिँ यसो कहिले भेटिन्छ भनेर आएको छौँ।
हजुर, आज अहिले त भेट्नुभयो नि होइन मेयर साहबलाई?
भेटिन्छ, भेट्यौँ, खुसी लाग्यो।
यति सजिलो अरू मेयरलाई भेट्यो होला त?
छैन छैन, यस्तो सजिलो तरिकाले अरू मेयरलाई भेट्न पाइँदैन।
यस्तो अवस्थामा, फेरि यस्तो अवस्थामा।
आशा गरौँ सरले अब यो काम छोड्नुहुन्न, धरान जनतालाई चाहिँ खुसी बनाएर र देशभरिका नेतालाई चाहिँ उहाँले च्यालेन्ज दिनुभएको छ भन्ने कुरा मैले जानेको छु।
काम गर्नुपर्छ। मैले त ठुल्ठुलो नेताहरूलाई पनि बोलाएको यहाँ, हाम्रो प्रचण्ड केपी ओलीहरूलाई बोलाएको, आउनु भएन।
भन्नुहोस् न केही कुराहरू भन्नुहोस्।
हजुर हजुर
छुटाउँछु एक घन्टा चाहिँ भनेको।
मेयर साहब, अनि यहाँलाई भेट्नको लागि चाहिँ जिल्ला बाहिर, हाम्रो जिल्लाभन्दा बाहिर जिल्लाबाट पनि आउनु भएको रहेछ नि।
हजुर, हामी चाहिँ धरान बाहिरको हो हामी चाहिँ।
अब एकछिन त्यता जाउँ है, हेरौँ न।
हजुर,
यदि यहाँ आउनुहुन्छ भने उहाँलाई सिकाएर नजानु, उहाँबाट सिकेर जानु भन्न चाहन्छु।
ए ल ल हस् हस् हस्, धन्यवाद
त्यसले गर्दाखेरि
ल होइन, फोटो भन्दा सबैले
धन्यवाद।
धरान बाहिरबाट।
देशका विभिन्न जिल्लाबाट आउनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद।
एउटालाई मेयर जिताएको, अहिले 10वटा मेयर बनाएर आफू रुममा बस्नु भएको छ, एसीवाला रुममा, तर काम केही पनि गर्नुहुन्न। त्यसकारण गर्दा यस्तो नहोइदियोस् भन्ने मात्रै हो इच्छा भनेको यति हो।
हजुर भयो, ल खुसी लाग्यो, खुसी लाग्यो।
एउटा मेयरले 10वटा मेयर नियुक्ति गरेर 11वटा मेयर
ल अब उता एकछिन जाउँ है त। ल ल
छलफल उहाँहरू
ल ल।
हस् हस् हस्, धन्यवाद।
जस्तो होइन, एउटा राष्ट्रकै गहना उहाँहरू भनेको होइन, उहाँहरूलाई सपोर्ट गर्नका लागि धराने जनताले जुन कदम उठाउनु भयो।
म एकछिन त्यहाँ एकछिन हेरेर आउँछु ल, एउटा काम सानो हेरेर आउँछु। खाने पानी।